त्यति ज्ञान पनि छैन कि यो हर्केलाई।
तर यो देशको प्रधानमन्त्री म बन्छु, दुई बन्छु, तिन बन्छु।
एउटा घरभित्र घरमा दाजुभाइ झगडा गर्दाखेरि पल्लो घरको छिमेकीलाई फाइदा हुन्छ भन्ने पनि
काङ्ग्रेसमा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई
तिमीहरूको
थाहा छैन यो हर्केलाई।
हराउनु हो।
घैँटोमा घाम लागेन भने तिमीहरू घन्टेका झोलेहरू त मरे हुन्छ।
के राजनीति गर्छ यो हर्केले? के राजनीति गर्छ?
र।
कसले जितायो?
अलि राइलिम्बुले बालेनजीलाई भोट हाल्नुहुन्छ र?
धरानका बासिन्दाले किन जिताएका यो हर्केलाई?
एकैछिन हेर्नु होला, उहाँले भनेको कुरा मात्र 3 मिनटको पनि छैन, 2 मिनटको छ। एकैछिन हेर्नु होला। हर्क साम्पाङका झोले समर्थकहरूलाई अलि नमिठो लाग्न सक्छ, तर वास्तविक कुरा उहाँले गर्नुभएको छ उहाँ बहिनीले। एकैछिन हेर्नु होला, त्यसपछि यो भिडियोलाई सेयर गरेर हर्क साम्पाङ समर्थकहरूसँग पुर्याइदिनु होला, हेर्नु होला प्लिज। त्यसपछि कमेन्ट गर्नु होला कस्तो लाग्यो उहाँको कुरा। मात्र 2 मिनटको चाहिँ हेर्नु होला पुरै।
यो भिडियो चाहिँ हर्क साम्पाङ र हर्क साम्पाङका सपोर्टरको लागि है। हर्क साम्पाङको जस्तो भिजन, त्यो भिजन मेरो भिजन भन्दै हिँडेका छन् नि, हर्क साम्पाङलाई कसैले सम्झाइदियो त ग्रुप वर्क भन्ने भिजन लिएर अगाडि हिँड हर्क दाई, ग्रुप वर्क भन्ने भिजन लिएर अगाडि हिँड, तिमी कहिल्यै पनि पछाडि पर्दैनौ, तिम्रो काम जहिले पनि सक्सेसमा पुग्छ र असम्भव भन्ने कुरा केही पनि हुँदैन।
बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
हर्कको सपोर्टर हो भनेदेखि ग्रुप वर्क भन्ने भिजन लिएर हिँड दाई, तिमी सक्सेस हुन्छौ भनेर सिका कसैले। त्यति ज्ञान पनि छैन कि यो हर्केलाई। एउटा घरभित्र घरमा दाजुभाइ झगडा गर्दाखेरि पल्लो घरको छिमेकीलाई फाइदा हुन्छ भन्ने पनि थाहा छैन यो हर्केलाई। के राजनीति गर्छ यो हर्केले? के राजनीति गर्छ? कसले जितायो? धरानका बासिन्दाले किन जिताएका यो हर्केलाई? के देखेर जिताएका? त्यति छैन। घर घरको दाजुभाइ झगडा गर्दाखेरि छिमेकीलाई फाइदा हुन्छ, छिमेकीले मजा लिइरहेको छ, अहिले यही भइरहेको छ। हर्क साम्पाङले जब रवि लामिछानेलाई, बालेन शाहलाई, कुलमान जस्तो मान्छेलाई तल गिराइरहेको छ, उनीहरू बिचमा नराम्रो भइरहेको छ भनेदेखि ठुला पार्टीलाई फाइदा भइरहेको छ, ठुला पार्टी हाँसिरहेका छन्, ठुला पार्टीले मजा लिइरहेका छन्।
नसिका मलाई नसिका, तेरो शैली नसिका, देश बेचेर खानुपर्ने मैले भेट्ला शैली भ्वाक्कै भेट्ला।
अनि तिनीहरूकै झोलेहरू छन् नि, जुन ठुला पार्टीका झोले नेताहरू, तिनीहरू आइरहेका छन् हर्क साम्पाङलाई उचाल्नलाई। अझै गाली गर रवि लामिछानेलाई, अझै गाली गर बालेन शाहलाई, अझै गाली गर कुलमान घिसिङलाई। अनि नेपालीको जनताको मनमा नराम्रो छाप पार्दै तिनीहरूको। अनि त्यसपछि फाइदा कसले लिन्छौँ त? हामीले लिन्छौँ भनेर उचालिरहेका छन्। त्यो हर्क साम्पाङले बुझेको छैन, हर्क साम्पाङका सपोर्टरले बुझेका छैनन्। तिमीहरूले भिजन लिएर यदि सक्सेस हुने, राम्रो हामी ठाउँमा पुग्छौँ, नेपाललाई राम्रो ठाउँमा पुर्याउँछौँ, हामी अगाडि बढ्छौँ भनेर हिँड्ने हो भने पहिला ग्रुप वर्कको भिजन लिएर हिँड, अनि त्यसपछि बल्ल तिमीहरू ठाउँमा पुग्छौ के। सम्पूर्ण एउटै सोचाइ भएको मान्छेहरू, राम्रो सोचाइ भएको मान्छे एउटा गुथ बन्यो भने बल्ल सक्सेस हुन्छ, बल्ल नसोचेको विकास हुन्छ, नसोचेको काम बन्छ बल्ल। यो हर्क साम्पाङलाई किन ज्ञान छैन यो कुरा? र हर्क साम्पाङका सपोर्टरहरू तिमीहरूलाई यति ज्ञान छैन भने के सपोर्ट गर्छु भनेर हिँड्छौ?
कस्तो राम्रो कुरा गर्नुभयो उहाँ बहिनीले। यो भिडियोलाई सेयर गरिदिनुहोस् दर्शक वृन्दहरू, एकदम दामी कुरा गर्नुभएको छ। हर्क साम्पाङका कठोर समर्थकहरूले बुझ्नै पर्ने हो यो। हर्क साम्पाङ राम्रो मान्छे हो, हर्क साम्पाङ श्रम संस्कृति गरेर देशको विकास गर्ने हो, सबैलाई थाहा छ तिनी सच्चा मान्छे हो। नेपालमा म केही गर्छु भनेर हुटहुटी बोकेर अगाडि लम्किरहेको एउटा देशभक्ति नेता हो उहाँ। तर तिनलाई थाहा छैन कि आफैले आफ्नै खुट्टामा बन्चरो हानिरहेका छन्। जति यी नेतालाई गाली गरिरहेका छन्, विरोध गरिरहेका छन्, अब आउने चुनावमा आफैलाई घाटा हुन्छ भने त्यति पनि थाहा छैन। त्यसपछि यी झोले समर्थकहरूले पनि बुझ्नुपर्छ है। यो भिडियोलाई सेयर गरिदिनुहोस्।